안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। हरेक दिन नयाँ भिडियो नयाँ विषयवस्तु ल्याएर उपस्थित हुने क्रममा एडभान्स कोरियन भाषाको एडभान्स कक्षा च्याप्टर 5 मा आजको यो भिडियो ल्याएर विस्तृत छलफल गर्नको लागि उपस्थित भइसकेको छु। यहाँहरू सबैलाई हार्दिक स्वागत छ र सबैजना आराम हुनुहुन्छ होला भन्ने अपेक्षा छ र आरामताको कामना पनि गर्दछु। र हरेक दिन यो भिडियोमा समावेश भएका विषय छलफल गरेर यहाँहरूलाई धेरै सहयोग पुगिरहेको छ भन्ने अपेक्षा लिएको छु र ढिला नगरी आजको क्लास सुरु गर्छु। च्याप्टर 5 मा हामीले नाल्चा वा योइलको बारेमा अध्ययन गर्नेछौँ है। नाल्चा वा योइल। एउटा व्यक्तिले सेङ्गिरी अन्जेनिका जन्मदिन कहिले हो भनेर एउटाले सोध्यो भने अर्कोले जवाब दिन्छ फारोल छिरिर ए इए हो भनेर। फारोल छिरिर इए हो भने चाहिँ 8 महिनाको 7 गते हो भनेर एउटोले जवाब दिन्छ। अनि माथि भनिएको के हुन्छ भन्दा थुसारामुन मुअसे थेहे मारागो इसुनिका, दुई मान्छे के को विषयमा कुराकानी गर्दैछन् त्यो चाहिँ उसले सोधेको हुन्छ। अब हामीले के गर्नु पर्यो, त्यसको जवाब दिनु पर्यो। जन्मदिन कहिले हो भने हुन्छ यति महिनाको यति गते अथवा 2000 यति साल यति महिना यति गते भने हुन्छ। त्यो बेला हामीले एन्सर दिनुपर्छ। अप्सनमा नाल्चा र योइल हुन्छ, हामीले नाल्चामा टिक लाउनु पर्यो है त। अनि फारोल छिरिरे मुसुन योइरिम्नेका 8 महिनाको 7 गते कुन बार पर्छ भनेर एउटाले सोध्छ, अर्कोले ओरियोइल इम्नेदा इरेउइल इम्नेदा यस्तो भनेर अर्कोले जवाब दिन्छ। अनि त्यो बेला मुअसे थेहे मारागो इसुम्निका के को बारेमा कुराकानी गर्दै भनेर भनिरहेको अवस्थामा चाहिँ त्यो बेला एन्सर के हुन्छ, योइल बारको बारेमा कुराकानी गरिरहेका छन् है त। नाल्चा डेट, योइल भनेको डे अफ the week, हप्ताका दिनहरू, 7वटा दिन हुन्छ नि हप्तामा, हो तिनै दिनलाई के भनिन्छ, योइल भनिन्छ। अब यसमा यो खासै गाह्रो विषय छैन। इरियोइल, वरियोइल, वायोइल, सुयोइल, मोग्योइल, खुम्योइल र थोयोइल। इर वर वासु मोग खुम थो यस्तो खालको। अब कहिलेकाहीँ हामीले नपत्याउने सजिला पनि क्वेसन आइदिन्छ, जस्तो उनुल इरियोइल इम्निदा, इरियोइल इम्निदा है, डरर खुम्योइल इम्निदा, खुम्योइल इम्निदा। अप्सन 1 मा खुजे, अप्सन 2 मा उनुल, अप्सन 3 मा अजे है, अप्सन 4 मा नेल। सजिला नपत्याउने यस्ता खालका क्वेसन पनि इक्जाममा कहिलेकाहीँ आइदिन्छ। अनि फेरि कहिलेकाहीँ नपत्याउने क्वेसन पनि हाम्रो के भइदिन्छ, बिग्रिदिन्छ। यति सिम्पल आउला भन्ने हामीलाई थाहा हुन्न। अनि धेरै अर्थ धेरै प्र्याक्टिस नगरिकन उनीहरू यो इरियोइल इम्निदा डडर खुमियोइल इम्निदा भन्ने आउँछ। मोटामोटी हामीले हिजो भोलि कता के के टकटक राम्रोसँग नहेरेर टिक लगाइदियौँ भने सजिला लागेका कुराहरूले पनि कहिलेकाहीँ बिगार्छन् होइन त। उनुल इरियोइल इम्निदा डडर खुमियोइल इम्निदा। आज आइतबार हो भने शुक्रबार कहिले हो, हिजो होला कि भोलि होला? आज आइतबार भयो भने शुक्रबार कहिले होला, अस्ति होला। अस्ति शुक्रबार, हिजो शनिबार, आज आइतबार। अब अस्तिलाई के भन्छ, खुजे भन्छ। हो, कहिलेकाहीँ अस्तिलाई के भन्ने, हिजोलाई के भन्ने, भोलिलाई के भन्ने, यी कुरा पनि हामीले फाइनल इक्जामसम्म पुग्दा यिनीहरू के गरेर हुन्छौँ, कता कता अलिअलि कम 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 ध्यान भइरहेको हुन्छ। अरू अरू ठुल्ठुला पाठहरू प्यासेजहरू पढ्ने बानी बसेको हुन्छ। इक्जाममा फ्याट्ट यस्तै कुराले इक्जाममा डुबाइदिन सक्छ। त्यो भएर ससाना कुराहरू चाहिँ ख्याल गर्ने है त। 7वटा बात यी कुरा चाहिँ ख्याल गर्नु पर्यो। ल, अब यस्तो पात्रो आउँछ अनि यहाँबाट क्वेसन कति बन्छ भन्छ। उनीहरू म्यादो म्याच्छी लिम्निका आज कुन महिना कति गते भनिदिन्छ। अनि महिना यहाँ यसो हेऱ्यो महिनै छैन, गते आज कुन हो थाहै छैन। त्यही भएर महिना अप्रिल भनेको छ। अप्रिल भने चाहिँ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल जान्नु पर्यो।
यही नजान्ने मान्छे पनि क्लासमा 10% हुन्छ। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त। अब के हुन्छ भन्दा नि, तपाईँको साथीहरूलाई चिया खाँदाखेरि फ्याट्ट यसो भेटा बेला अहिले त्यही यो भिडियो हेर्दै हुनुहुन्छ, त्यही भएको छेउछाउ भएको साथीलाई ल नेपालीमा क ख भन् भन्नु, उसलाई आउँदैन। क ख ग घ अङ्ग च छ ज ज यहाँ ट ठ ड ढ अहिले भन्न लाउनु भर्खरै त्यही आउँदैन, बिर्सिहाल्छ, कहीँ न कहीँ बिग्रिन्छ। अब क ख बिगार्यो भन्दैमा नेपाली भाषा नआउने हो त? होइन। ठुल्ठुला पाठहरू पढाएको छ, प्लस टूको इक्जाम दिएको छ, ब्याचलर गरेको छ, एसएलसी पास गरेको छ, एससी पास गरेको छ, हरेक विषयमा राम्रो नम्बर ल्याएको छ। तर कहिले काहीँ के भइदिन्छ, सामान्य कुरा पनि इक्जाममा बिग्रिन्छ। त्यही भएर अप्रिल भन्यो भने ए ओल, ई ओल, सामोल, सावल, चौथो महिना, यसरी छुट्याउनु पर्यो है। चौथो महिनाको आज कति भन्दा जहाँ गोलो लागेको छ त्यो के हो, आज हो भन्ने सम्झिनु पर्यो। यो आज यस्तै दिएर के सोधिन्छ, पहिलो आइतबार कहिले हो, दोस्रो बुधबार कहिले हो, तेस्रो मङ्गलबार कहिले हो, अनि अन्तिम बार कुन हो, यो महिनाको अन्तिम बार कुन, यो महिनाको अन्तिम बार कुन हो। अब सर र हेर्दा बार त लास्टमा स्याटरडे छ भनेर टिक लगाइदिनु भयो भने रङ बिग्रियो। यो महिनाको अन्तिम बार कुन हो, जुन डेट छ लास्टमा 30 छ, 30 कुन बार हो, सन्डे, मन्डे, ट्युसडे, बुधबार, मङ्गलबार है हो। त्यही भएर के ख्याल गर्ने, यो महिनाको अन्तिम बार चाहिँ मङ्गलबार हो। यी कुराहरूले झुक्क्याउँछ, यस्तै यस्तै कुरा चाहिँ ख्याल गर्ने है त। ल के भनेको छ, सावल शिव युगिरे। अर्को कुरा एकदम ध्यान दिनुपर्ने, उच्चारणमा अति ध्यान दिनुपर्ने कुरा छ। हामीले यही भन्न जान्दैनौँ के, यो अहिले लेख्या छ भन्न जान्छौँ, 4 लेखेर स्ल्यास लेखेर 16 लेख्यौँ भने यसलाई भन्न जान्दैन। सावल शिव युगिरे, सावल शिव छिर, सावल शिव फारिल, सावल शिव फुइल, यो के गर्नु पर्यो, जति सक्दो प्र्याक्टिस गर्नु पर्यो। मुसुन योइल इम्निका कुन बार हो, 4 महिनाको 16 गते कुन बार हो, वायोइरियो, वायोइरियो, मङ्गलबार हो, मङ्गलबार हो। ल अब ए भनेको सिगान भन्छ, समय है। समयमा कहाँ कहाँ यो प्रयोग गर्ने भन्ने विषयमा, ए चाहिँ कहाँ प्रयोग गर्ने भन्ने विषयमा चाहिँ हामीले यो पाठमा अध्ययन गर्छौँ। अब छोटोमा सम्झिँदा के सम्झिने भने नि, समय जनाउने शब्दमा यो ए छ, सिगान लेखेको छ नि। समय जनाउने शब्दमा कहाँ कहाँ ए प्रयोग गर्छ अहिले हामी पछाडि व्याकरणमा गएर बुझ्छौँ। अब समय जनाउने शब्द ओनुल, ओनुल लेखेर ए लेखेको छ भने त्यो सिधै के हुन्छ, रङ हुन्छ है। अनि आछिम लेखेर ए लेखेको छ भने यो ठिक हुन्छ। उनोरे आछिमे, किनकि उनीहरू आज पनि समय जनाउने शब्द हो, बिहान पनि समय जनाउने शब्द हो। आज पनि बिहान पनि दुइटै समय जनाउने शब्द हुन्। तर आजको पछाडि ए लेख्यो भने रङ हुन्छ, आछिमको पछाडि ए लेख्नै पर्छ। यसो खालको हुन्छ। कुन कुनमा लेख्ने कुन कुनमा नलेख्ने अहिले हामी पछाडि व्याकरणमा आएपछि पुग्छौँ है त। ल अब आस अस यस हेस भन्ने छ, यो पछाडि यस पनि हुन्छ अनि हेस पनि हुन्छ। यस यो भने चाहिँ नितान्त के हुन्, पास्टका कुरा हुन् है त। अनि हेर्नु अब औईमा योइल बारको बारेमा हामीले पाठमा पढ्छौँ र नाल्चा खल्लेन औई भने चाहिँ नाल्चा मितिसँग सम्बन्धित औई भनेको शब्दहरू अथवा औई भनेको अब मिनिङहरूले पढ्छौँ। यो पाठ पढ्नुको उद्देश्य के त, हाक्सु मोक्ष्यो, हामीले मोक्ष्योलाई हाक्सुप भने सिकाइ हो है। अनि मोक्ष्यो भने चाहिँ के हो, उद्देश्य, त्यसलाई मोक्जक पनि भन्न मिल्छ। यो इरुल भाराल्सु इत्ता बारको बारेमा भन्न सक्छौँ यो पाठ पढ्यो भने हामीले। उनीहरू मुसुन यो इरिमनिकाहरूलाई सोध्न पनि सक्छौँ, उसले भनेको कुरा हामीले जवाब दिन पनि सक्छौँ। अर्को नाल्चारुल मुदको थेदावाल्सु इत्ता मिति पनि सोध्न सक्छौँ, आज कुन महिना कति गते हो त्यो पनि सोध्न सक्छौँ र अर्कोले यति महिनाको यति गते हो भनेको भन्न अथवा आफैले पनि अरूले सोधेको कुराको जवाब दिन सक्छौँ। ल अब यो पाठमा चाहिँ ध्यान दिनुपर्छ, हेर्ने सामान्य कुरा छन् है, बुझ्नलाई यो धेरै गाह्रो विषय छैन, सामान्य छ, तर यी कुराहरूले धेरै कुरा बिगार्छ, ख्याल गर्नुपर्छ है त।
ल, अवै शब्दावलीमा युइल भनेको बार। मन्डे, 월요일, 화요일, 수요일, 목요일, 금요일 यी बारहरू, यी बारलाई के भनिन्छ भन्दा यो फेङ्गिल भन्छ। अन्त यी यहाँदेखि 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 यी बारहरू के हुन्? फेङ्गिल हुन्। फेङ्गिललाई अर्को भाषामा छुजुङइल पनि भन्छ है। कहिलेकाहीँ के पनि भन्छ भन्दा छुलगुन्नाल पनि भन्छ। काम गर्ने दिन है, ड्युटी जाने दिन। फेङ्गिल, छुजुङइल, छुलगुन्नाल, वरियोलदेखि खुमियलसम्म यसरी भन्छ। अनि वरियोइल, वायोइल, सुयोइल, मोग्योइल, खुमियोइल यो भन्छ है। अब यो आज चाहिँ यहाँ ओनल भयो भने हिजो भने अझै भने चाहिँ यसरी अझै भने चाहिँ हिजो भइहाल्यो, नेल भने भोलि भइहाल्यो, अर्को दिन, आज भोलि, यसरी यो त सामान्य भइहाल्यो है। अब अर्को थोयोइल भनेको चाहिँ शनिबार, इरोइल भनेको आइतबार है त। अब छुमाल भनेको छ, यसलाई अर्को के पनि भन्न मिल्छ भन्दा सुइनुन नाल पनि भन्न मिल्छ, हिउइल नाल पनि भन्न मिल्छ। हिउइल मात्रै, नाल किन भन्नु पर्यो है, हिउइल भने पनि हुन्छ। बिदाका दिन, सुइनु नाल आराम गर्ने दिन, छुमाल भनेको सप्ताहन्त, यसरी सम्झिने है। अब मेइल भने चाहिँ हरेक दिन छ, यसलाई नाल मादा, नालमादा पनि हरेक दिन अथवा प्रत्येक दिन भन्छ। मेल नालमादा। ल, अब मुसुन, मुसुनुन म्यङसा नामको अगाडि सुय लेखिएर खु म्यङसा वा त्यो नाम र त्योसँग सम्बन्धित भएका मोरुनुन गसे थाहा नभएको कुराको बारेमा मुरुलसित सायोगामनिदा, मुरुलते सायोगामनिदा भनेर चाहिँ सोध्ने बेलामा प्रयोग गरिन्छ। मुसुन उन्दोङुल छोवा एयो, कुनै नाम जनायो त्यसको अगाडि लेखिने र त्यसको विषय अथवा त्यसको सम्बन्धित त्यसको नाम सोध्ने बेला थाहा नभएको कुरा सोद्धाखेरि प्रयोग हुन्छ भनेर। कुन भन्यो भने त कुन भन्नलाई त अब थाहा नभएको कुरा त हो नि है। उनोरी मुसुन योइरियो, आज कुन बार हो। ल, अब यसरी पात्रो क्यालेन्डर आउँछ, अब यसलाई हामीले मिलाउनु पर्यो। कुरिमुल फोगो थेवारुल वान्छ गाँसे हो। इरवर वासु मोखुम थो छ उनोल मुसुन योइरियो, आज कुन योइल भनेको बार हो। अब आज कुन बार हो भनेको छ। अब आज कुन बार हो भन्दा आज कुन छ? उनुल छ, माथिकै खुम योइल। यहाँ के लेख्नु पर्यो? खुम योइल लेख्नु पर्यो है, खुम योइरियो। अब यहाँ के छ होइन त? उनुल नेल मुसुन योइरियो नेल। अब यो फेरि यही लाउने होइन। आज चाहिँ वाइल हो भने भोलि कहिले? भोलि कुन बार हो? सुयोइल, सुयोइल। अब हेर्नु अर्को यहाँ मोग्योइल। यहाँ के भनेको छ? उनुरी मुसुन योइरियो। उनुल आज कुन बार हो? मोग्योइल। इरवर ए वर नेल मुसुन योइरियो नेल भोलि कुन बार हो? वायोइल। वायोइरियो, वायोइरियो, वायोइरियो लेखा लेखै बोल्या बोले गर्नु पर्यो है। अब ए भनेको छ है। अब यो ए भनेको सिगान, अब सिगान भनेको समय। यसले भन्न खोजेको खास के हो भने नि, ए भनेको छ सिगान भनेको छ हो, अथवा सिगान, सिगान भनेको छ समयको पछाडि ए कहाँ प्रयोग गर्ने? सबैको पछाडि ए पार्टिकल प्रयोग हुने भइदियो अब यो लेख्नै पर्छ। समय प्लस पछाडि ए। अब प्रयोग हुने हो नि त, प्रयोग ए प्रयोग गर्न नमिल्ने, ए प्रयोग गर्न नमिल्ने समय, समय सूचक शब्द। ए प्रयोग गर्न नमिल्ने समय सूचक शब्द, ए प्रयोग गर्न नमिल्ने समय सूचक शब्द। अब त्यसमा ए प्रयोग गर्न नमिल्ने समय सूचक शब्दमा अन्जे, अन्जे यो के? कहिले, कहिले। खिजे ओरे, ओरे यो वर्ष। अझे खुजे भन्नु न, खुजे अस्ति, अझे हिजो, उनुल आज, नेइल भोलि, मोरे पर्सि, आक्का एकछिन अघि, एकछिन अघि, इत्तागा एकछिन पछि, एकछिन पछि, योजुम आज भोलि, इजे अहिले अथवा अब भन्नु न, अब, छिगुम अहिले, नालमादा नारमादा हरेक दिन। ल, यी ए प्रयोग गर्न नमिल्ने समय सूचक शब्द। जस्तो भन्न खोजेको के भन्दा अन्जेको पछाडि ए जिन्दगीमा कहिले पनि प्रयोग हुँदैन, गर्नै मिल्दैन। त्यो लेखेर आएछ भने त्यसलाई रङ मान्न पर्यो। अब के सम्झिन पर्यो भन्दा यी बाहेक समय जनाउने शब्द। अब कुनै छुटपुट एक दुईटा होला है, अब त्यो सम्झिने, मोटामोटी सम्झिने यति नै, यिनीहरूको पछाडि ए हुँदैन। यी बाहेक समय जनाउने शब्दको पछाडि वाक्यले मागे पनि नमागे पनि, मागे पनि नमागे पनि भने उच्चारणमा मा आए पनि नआए पनि ए अनिवार्य लेख्नुपर्छ, ए अनिवार्य लेख्नुपर्छ, ए अनिवार्य लेख्ने। ए मागे पनि नमागे पनि भने वाक्यमा आवश्यक छ छैन केही फरक परेन, ए अनिवार्य लेख्नु पर्यो। जस्तो 2 बजे भेटौँ, 2 बजे भेटौँ छ भने दुईलाई के भन्छ? थु, बजेलाई सी, अनि भेटौँलाई मान्नाप सिधा मान्नायो है, मान्नाप सिधा। ल यस्तो आयो, थुसी मान्नाप सिधा लेख्न त लेख्यो नि, तर यहाँ मा कतै छ त? कतै नभए पनि थुसी भने 2 बजे हो, थुसी लेख्नै पर्यो, अनिवार्य लेख्ने। जस्तो बिहान बिहान आउँछु, बिहानलाई के हुन्छ? आछिम, अनि आउँछुलाई के हुन्छ? ओम्निदा। आछिम ओम्निदा छ, तर त्यहाँ मा आवश्यक छ त, माग्या छ त त्यहाँ छैन, तर पनि ए के हुन्छ? लेख्नै पर्यो, ए लेख्नै पर्यो, आछिम ए ओम्निदा हो। यी शब्दहरू आएमा ए कहिले पनि पछाडि जोड्नै मिल्दैन। ओनोर ए भन्यो भने रङ, अझै ए भन्यो भने रङ, नेइर ए भन्यो भने रङ, त्यो वाक्यै रङ भयो। कुनै अवस्थामा पनि ए लेख्न मिलेन। तर यी बाहेक, यहाँ मैले लेखेका बाहेकका समय जनाउने शब्द जति छन् पछाडि अनिवार्य ए लेख्नु पर्छ। ल यति भन्दा बुझ्नुहुन्छ। अब धेरै मैले लेखिनँ है त। एडभान्सको च्याप्टर पढिसकेका स्टुडेन्टलाई मैले जिरोबाट पढिरहेको स्टुडेन्टको जसरी बुझाइरहेको छु भनेपछि अब यति धेरै बुझाउनु परेन, तपाईँहरूले बुझ्नुहुन्छ, आवश्यक छैन। ल कहिले बोल्दा बोल्दा अलि धेरै गहिरेर गइहाल्छु है। ल अब ए चाहिँ एनएन सिगानुल नाथानेनुन मेङसावा समय जनाउने नामसँग खेरापाम्यन।
जोडिन्छ भने अत्तन इरी इरनानुल्ते कुनै काम उत्पन्न भएको बेलामा नाथानेको त्यसलाई बुझाउने र छाङसोरुल नाथानेनुन ठाउँ बुझाउने, म्याङसावा खेराबाम्यान ठाउँ जनाउने नामसँग जोडियो भने सारामिना मुल्गनी छोन्जी आनुन गोसुल नाथानेगना कुनै मान्छे अथवा सामान भएको अवस्थित भएको ठाउँ बुझाउने इदोङी मोक्जकजी नाथानेन्दा भने चाहिँ गन्तव्य स्थलको रूपमा चाहिँ बुझिन्छ भनेको। समयमा जोडियो भने चाहिँ कुनै काम उत्पन्न भएको र स्थानमा यो जोड्ने हो भने, स्थानमा यो जोडियो भने कुनै मान्छे अथवा ठाउँ अवस्थित भएको गन्तव्य स्थलको बारेमा बुझाउनलाई प्रयोग गरिन्छ भन्छ है। ल, ओर्यो इरे इरेयो, जस्तो इर्यो इरे सातवटा बारको पछाडि त पर्यो पर्यो, अनि 12वटा महिनाको पछाडि त पर्यो पर्यो, पहिलो महिनामा, दोस्रो महिनामा, तेस्रो महिनामा अथवा वैशाख महिनामा, जेठ महिनामा, असार महिनामा लेख्छौँ नि इरोल, इवोल, सामल। अब वाक्य लेख्दा वोलको पछाडि ए हुनै पर्यो। इल भने 12 सातवटा बारको नाम, इरेउलको पछाडि ए त हुनै पर्यो वाक्य बनाउँदा है। ल, वर्यो इरे इरेयो, कुम्यो इरे छनवारुल यङवारुल फायो, छुमारे श्रीयो। सिगानुल नाथानेन समय बुझाउने अजे, उनुल, नेल, छिगुम, थोङ्वा आदि जस्ता कुरामा खेरा भाजी आनन्दा प्रयोग हुँदैन। हामीले अघि लेख्यौँ त्यही हो है त। उनुरे यङवारुल फायो छ भने त्यो वाक्य के हुन्छ? रङ हुन्छ। उनुलमा ए प्रयोग गर्न मिल्दैन। थारासिनुन होइसाए इस्सयो, फुकामसिनुन छिबे खायो। स्थानको पछाडि चाहिँ खादा ओदा थानिदा र इत्ता अप्ता यी 5-6 वटा कुरा चाहिँ ख्याल गर्नु, हामीले भनेकै छौँ त्यो कुरा है। खुरिमुल फोको मुन्जाङुल सुसे, इरेविल सुइदा आइतबार आराम गर्नु, वायुविल फेङ्वने खादा, इरेविल सुइदा। अब के भन्नु पर्यो? इरेविरे ए जोड्ने हो क्या यसको पछाडि। सुइदालाई के भन्नु? सुई अयो अथवा सुइनिदा बनाइदिनु न। वायुइलको पछाडि ए जोड्ने, वायुइरे ठेङ्वने खायो। मोग्योइरे ए जोड्ने, मियोङसिरे खायो। थोयोइरे ए जोड्ने, इरेयो। यो त जोड्ने फेरि है, जोड्ने मुखले प्र्याक्टिस गर्ने अलि धेरै। खुरिमुल फोको फोगिवा खाच्छी थेवारुल वान्छाङासेयो। अन्त होरेल सोमबार, वायुल, सुयोइल, मोग्योइलमा के के काम गरेको छ त्यो अनुसार हामीले तल यहाँ भर्न पर्यो। होरेउइरे मोये हो, होरेउइल सोमबार के गर्छ भन्छ, सिजाङे खायो, बजार जान्छ। अब हामीले यो के भन्छ? उन्दुङे, उन्दुङे यहाँ छ नि। अब यहाँ के बनाउनु पर्यो भन्दा सुयोइरे मोहेयो, सुयोइरे मोहेयो। अब सपिङ कहाँ गरिरहेको छ? ए थोयोइरे मोहेयो, थोयोइरे मोहेयो, थोयोइरे मोहेयो है। अब अर्को उनेगे खायो, ब्याङ्कमा गएको छ। खुम्योइरे मोहेयो, खुम्योइरे मोहेयो, खुम्योइरे मोहेयो। अब यङवारुल भयो फिल्म हेरिरहेछ, वायुइरे मोहेयो, वायुइरे मोहे, वायुइरे मोहेयो, यङवारुल फायो।
푸캄 씨, 주말에 뭐 해요? 토요일에 한국어를 공부해요. 일요일에 운동해요. 오늘은 뭐 해요? 오늘은 영화를 봐요. 푸캄 씨, 주말에 뭐 해요? 토요일에 한국어를 공부해요. 일요일에 운동해요. 오늘은 뭐 해요? 오늘은 영화를 봐요.
फुखामसी छुमारे मोयो, फुखामजी सप्ताहन्तमा के गर्नुहुन्छ भन्छ।
토요일에 한국어를 공부해요। शनिबार छुमाल भन्ने त्यो दुईटा बार भयो नि, शनिबार र आइतबार। 토요일에 한국어를 공부해요। शनिबार चाहिँ के गर्छु? कोरियन भाषाको के गर्छु? अध्ययन गर्छु। 일요일에 운동해요। 일요일 भनेको आइतबार के गर्छु? 운동 भनेको व्यायाम गर्छु, खेल खेल्छु भन्दा नि मिल्छ क्या है। 오늘은 뭐해요? आज चाहिँ के गर्छौ भन्छ। 오늘은 영화를 봐요। आज चाहिँ फिल्म हेर्छु। फेरि सुन्नु।
푸캄 씨, 주말에 뭐 해요? 토요일에 한국어를 공부해요. 일요일에 운동해요. 오늘은 뭐 해요? 오늘은 영화를 봐요.
ल, 대답해 봐요। जवाब दिएर। 푸캄 씨 매일 한국어를 배워요? हरेक दिन कोरियन भाषा सिक्छ? 아니요, 안 배워요 भन्नु पर्यो। 푸캄 씨는 일요일에 뭐해요? फुकामले आइतबारमा के गर्छ भन्छ। अब यहाँ आइतबारमा के गर्छ? आइतबारमा 운동해요, व्यायाम गर्छ, खेल खेल्छ, जे भन्दा नि हुन्छ है। ल, 체시터인 표현을 활용하여 대화해 보세요। 토요일 운동하다। अनि 토요일에 운동하다, 이 요리하다। अब यहाँ 토요일 शनिबार, 운동 भने चाहिँ खेल खेल्नु। 토요일에 뭐해요 भनेको छ। 토요일에 뭐해요? 토요일에 뭐해요? अब यसले के भनेको छ? 운동해요 भनेको छ है। यहाँ 토요일에 운동하다 अनि 요리하다 भनेको छ है। अब यसलाई 토요일에 운동하다, 일요일에 भन्नु पर्यो है। 일요일에 뭐해요? अनि के बनाउनु पर्यो? पछाडि सुई आयो। फेरि के भनेको छ? निच्छानान सिनुन, निच्छानान सि는 토요일에 뭐예요? 뭐해요? है। अब तल के भनेको छ? अब के 텔레비전을 봐요। टेलिभिजन हेर्छु